मतदाता शिक्षा त अब आवश्यकै छ। अहिले पहिलाभन्दा फरक शैलीको मतदान भएको कारणले अब पहिला जस्तो एउटा मात्रै हुन्थ्यो, त्यसमा अब स्थानीय भर्खर सिद्धिएको स्थानीय चुनावमा अब एउटा मतपत्रमा 7 छाप लाउनु पर्ने थियो, तर अहिले त्यसको ठ्याक्कै फरक 3वटा मतपत्रमा 4वटा छाप लाउनु पर्ने। त्यो भएको हुनाले पनि यो ग्रामीण हाम्रो जस्तो ठाउँमा चाहिँ सबैले यो कुरा बुझिसकेका हुँदैन। त्यो बुझाउन र यो मतपत्र धेरैभन्दा धेरै त्यो बदर नहोस् भन्नको लागि पनि यो मतदाता शिक्षा चाहिँ धेरै आवश्यक छ।
हामीले त अब धेरैपटक मतदान गरिसकेका हुनाले हाम्रो त त्यस्तो केही छैन है। अब हामी एकचोटि यसो के हो भनेर सुन्न पाए पुगिहाल्यो। अब अहिले अब मतदाता शिक्षामा चाहिँ गाउँको अलि बुढापाकाहरू, महिलाहरू अनि अलि अशिक्षित वर्गहरूमा चाहिँ अनभिज्ञ नै छ। उहाँहरूले चाहिँ मत प्रयोग गरे पनि सदर हुन्छ भनेर एकदम भन्न चाहिँ सकिने अवस्था छैन। त्यसैले उहाँहरूलाई चाहिँ शिक्षा दिनु आवश्यक छ त्यस्तो लाग्छ हामीलाई। भोट त अब हालिरहेको मान्छेहरूले हाल्नलाई यसरी हाल्ने भनेपछि बुझ्लान्, तैपनि अब यो पटक तिन तिनवटा मतपत्र दिनुपर्ने हुनाले अरूमा त झुकिँदैन। यो प्रत्यक्षमा चाहिँ नि यो प्रदेश प्रतिनिधि सभाको र प्रदेश सभाको दुईपटक गएर हाल्ने झुकिँदैन, तर यो समानुपातिकमा चाहिँ झुकिने सम्भावना छ। किन भन्दाखेरि त्यो तल्लो खण्ड र माथिल्लो खण्ड भनेर बताउँदा बताउँदा पनि माथिल्लो खण्ड दुईवटा उम्मेदवार चिन्लाइदिने, तल गएर नलाइदिने छोडिदिने, या तल गएर लगाइदिने माथि छोडिदिने, त्यो कारणले चाहिँ अलिक बदर हुने सम्भावना चाहिँ देखिन्छ बेसी। त्यो चाहिँ अलिकति बुझाउने प्रयास गर्नुपर्ने आवश्यक छ। आजको शिक्षाले चाहिँ भेटेसम्म होइन, यो एरियाको जुन एरिया हाम्रो यो अलि राम्रै एरिया 9 नम्बर वडाको होइन, सबै जसो विद्यार्थीहरू सबै ठाउँको विद्यार्थीहरू अलिअलि जम्मा भएर जुन कुरा सुने उनीहरूले घरमा गएर राम्रोसँग सिकाउँदा मलाई लाग्छ 1000% भोट बदर हुँदैन।
आज आएर मैले यहाँ भोट हाल्न कसरी हाल्ने भन्ने सिकेँ, कसरी पट्याउने, कसरी के गर्ने, जस्तै कुनै चिजमा फोहोर नमेटियोस् यताउति भन्ने बारेमा सिकियो। र जस्तै आज म मेरो बाबा मम्मीहरूलाई सायद भोट हाल्न जानु हुँदैछ र उहाँहरूले भोट हालेको त्यो खेर नगओस्, त्यो भोट हालेको त्यो खेर नजाओस् भन्ने चाहन्छु। सिकाउँछु पनि भोट हाल्न यसरी हो भनेर, यसरी पट्याउने अनि यसरी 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 मिलाएर पट्याउनुपर्छ, नलागोस् भन्ने सिकाउँछु। अनि जस्तै यो जसमा यसरी घुमाएर यति यहाँ छेउमा नहाल्ने, यति छेउछेउमा हाल्ने र जस्तै यहाँ औँठो छाप नहाल्ने।